नमस्कार छ सबै नेपाली जातभाषीहरूलाई र हजुरको माझमा नबुझिराखेकोहरूलाई अलिकति बुझाउनको लागि म उपस्थित भएको छु तपाईँको बिचमा भनौँ। अब तपाईँहरूले हेर्नुहुनेछ भिडियो र विशेष गरिकन अहिले यही अप्रेल महिनाको 1 तारिकदेखि नै 2026मा अहिले नेपाल देशमा राजाको पार्टी फेरि पनि उठेको छ र हामीलाई राजा चाहिन्छ भनेर र एमालेको पार्टी पनि उठिरहेको छ। हामीलाई एमालेको नेता चाहिन्छ, प्रधानमन्त्री चाहिन्छ भनेर। र यता फेरि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अब उहाँ प्रधानमन्त्री भएर आफ्नो कामहरू गरिराख्नु भएको छ। र यो बारेमा किन हुल्दुङ्गो मचिरहन्छ भनेदेखि किन राजाले आफ्नो राजगद्दी पाउन सक्दैन, पाइरहेको छैन भन्ने विषयमा तपाईँहरूसँग बोल्न म आइरहेको छु। म जेम्स तामाङ र म नेपालदेखि विदेशमा छु, नेपाल बाहिर देशमा छु म अहिले र भनी तपाईँसित बातचित गर्नको लागि र बुझाउनुको लागि आएको छु। र अब यो कुन प्रकारले हो त भएको कुरामा भन्ने कुरामा लिएर तपाईँहरूलाई देखाउन म गइरहेको छु र बुझाउनु पनि। र पहिले यो भिडियो तपाईँले हेर्नुहोस् र अनि पछि म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। किन राजा राजगद्दीमा रहनु नपाएको हो, एउटा श्राप पाएको जस्तो भइरहेको छ भनेर म तपाईँलाई बुझाउन आउनेछु। फेरि हेर्नुहोस् अगाडि।
साई युवा शक्तिको आयोजनामा यो कार्यक्रमले यो अहिले सडक नै ढाकिएको छ। काठमाडौँको रिङ रोड नै कब्जा भएको छ। दर्शक महानुभावहरू, हामीलाई
Sing in other tongues. Parabasete yababa. Rakatate. Ribo sayanos. Makaya manderebo sayaba. Reyamo sayaba. Reyamo sayaba. Reyamo sayaba. Rekaya rekaya rekaya. Kayabo santerebos. Ranayamo sayabaya. Rikaya de sayamosha. Rinderemo sayaba. Rikayamo sayaba. Eramo sayaba. Eyamo sayama terebo shayaba. Hey!
तीन, Holy Spirit, in the name of Jesus, touch Holy Ghost, touch Holy Spirit, in the mighty name of Jesus, touch Holy Ghost, touch Holy Spirit, touch Holy Ghost, touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
आमेन। आमेन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमेन। आमेन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
हालेलुया।
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। एक, दो, तीन। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Jesus, thank you.
भर जाओ, भर जाओ। आग से, आग से, आग से।
हेर्नुहोस् त, झन् अब तिखारिएर के के भयो भने डरको छैन। आत्मा तपाईँहरूले पाउनु भएको छ र कसैको लागि के गर्नलाई डर लाग्छ भने चाहिँ झुट्ट हो त्यो। तपाईँले पवित्र आत्मा पाएको छैन, पवित्र आत्मा पाउनै भएको छैन। हिजो लगाइन 3 जना कोरोना पोजिटिभलाई यो मान्छेले हात राखेर प्रार्थना गरेको, उनीहरू भागेर आएको। यहाँ समातेर के को सर्छ, के को इन्फेक्सन, खै त जाति भयो त।
यीशु भन ल हेर्नु त अब होइन, हेर्नुहोस् तपाईँले, प्रभु सरी भन्नुहोस्। पवित्र आत्मा चाहिँ डरको आत्मा होइन है, साहसको आत्मा हो। भरेर अहिले त झन् अब तिखारिएर के के भयो भने डर छैन भने नानी दियो चिसो न चिसो हुँदो रहेछ, कक्रक्कै परेको, एउटा त्यो कात्रोले त बेरेको हो भनेर भनेको चाहिँ मलाई पक्का थाहा छ। यसो गरेर त्यति भन्दाखेरि चाहिँ मेरो आँखा बन्दै छ, त्यो नानीको खुट्टा लरक्क हल्लियो क्या। म त तर्सिएछु अथवा मेरो ध्यानै भङ्ग भयो। भुलुक्क आँखा खोलेछु मैले, हेरेको त त्यो नानी त आँखा टुलटुल घुमाइ पो रहेछ, खुट्टा त कि सिधा त्यो लरक्कै पो भएछ, सिधा थियो नि यसो भएछ होइन। यसो राम्रो हेरेर के भयो यो, मरेको भन्छ ठिकै छ त, फेरि मान्छे त नानी त ठिकै छ। त्यो आमा चाहिँ र बाउ चाहिँ रोइरहेछ रोइरहेछ। मलाई मार्नुको लागि आउनेहरू चाहिँ सबै डन्ठा बोकेर यसरी यसो उनीहरूलाई हेरेको, उनीहरू पनि हेरेको हेरेको स्ट्याचु भएर बसिरहेको छ। हो दाइ, तपाईँको नानी त ठिकै छ त। हतार हतार उनीहरू बुढाबुढीले आँखा खोलेर हेरेको त नानी त टुलटुल हेरिरहेछ। लु लिनुहोस्, नानी त ठिकै रहेछ त भने। अनि उनीहरूलाई थाहा भयो नि प्रभु यीशुले ठिक भयो, मरेको हो नि त, सर्टिफिकेट छ। अनि यति साह्रो खुसीले रुयो क्या। अनि मैले त्यो मलाई मार्न आउने दाजुभाइलाई भने, हो दाइ नानी त ठिकै रहेछ त, मैले प्रभु यीशुले ठिक पाऱ्यो भनिनँ नि, फेरि ठिकै रहेछ त ऊ भनेर। होइन होइन भाइ, हामीलाई थाहा भयो नि तिमीले छुँदै त्यो नानी हल्लिएको, तिम्रो यीशु चाहिँ नि साँच्चै तिमीले भनेको छ नि, यीशु चाहिँ साँच्चै सत्य रहेछ भाइ। लु आजसम्म चाहिँ हामीले हाम्रो देउता देवीले चाहिँ यस्तो गरेको चाहिँ हामीले देखेन भाइ, तिम्रो यीशु चाहिँ एकदम पक्का रहेछ। तिमी त त्यसै हामीले पागल भनेको त तिमी आज उसको ज्ञानमा पो तिमी त यस्तो भएको रहेछ त, र साँचो कुरो रहेछ भाइ। लु अब चाहिँ कसरी हामी पनि इसाई हुनुपर्ने हो, बनाइदियो भाइ हामीलाई इसाई पो भन्छ होइन। अनि एक्साइटेड भइराखेको छ होइन, यसलाई छोड्दैन भाइ हामी भन्दैछ। आमामामा उनीहरूको एक्साइटेड, तँलाई कसरी बप्तिस्मा लिएको थियो तैँले, त्यही अनुसार गरिदिए भन्न थाल्यो। हो लगेर पास्टर पनि होइन के पनि होइन, 40 दिनको विश्वासी त हो होइन, 40 देखि चाहिँ अलिकति माथि पुगेको थियो।
Don't either. I don't either. But when the Lord talks to me, I obey Him. It's just that simple. There's nothing more to it. My God, are you ready, guys? Fire! Take it! Pick him up! Yeah, brother! Yeah! Take it! Take it! Take it! Take it! Show hands quick. Show hands, I said, quick. Take the anointing! Marakate pialva canti mante remo. What's going on?
Cancer, Pastor! Cancer! All the pain is gone in his chest.
We break it in the name of the Lord. Pick him up. Holy, holy. What's going on? Lupus, all the pain is gone. Whoa, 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 whoa. Pick it up.
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and at the garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and We received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real and our father, Prophet TB Joshua, is indeed a man of God. I saw the angel that came to took him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah having called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
हजुरले हेर्नुभयो। अब राजाको विषयमा तपाईँले के माग गर्दैछ नेपाल काठमाडौँमा भन्ने विषयमा तपाईँले हेर्नुभयो। अब राजा यो संसारैभरि, नेपालमा मात्रै होइन संसारैभरि किन आफ्नो राजगद्दीमा रहेर सेवा गर्नु नभएको राजाले? त संसारैभरि भन्नाले सरी भुटानमा छ राजा अहिले। उहाँले जुन येशूले भिर्नुहुन्थ्यो, येशूले भिरेर चाहिँ यहाँ कपडाको यस्तो भिरेर, छड्के भिरेर, यहाँसम्म भिरेर उहाँले प्रचार गरिरहनु भएको छ। उहाँ संसारको राजा हुनुहुन्न थियो, उहाँ स्वर्गमा आत्माको राजा हुनुहुन्थ्यो। त भने अहिलेको राजा, भुटानको राजाले त्यो कामले भिरेको छ। उहाँले तरवार भनेको छ, तरवार भिरेको छ, पातङ। त भने अब येशू प्रभु जन्मिनुभन्दा पहिलाबाटै तरवारको कुरा गरेर आएको छ। दाउद राजाको पुस्तकमा हेर्नुहोस् तपाईँ, भजन सङ्ग्रहमा थपाउनुहोस्। त भने भुटान राजाले येशू ख्रिस्टको दुईवटा वचन पालन गरेको कारणले गर्दाखेरि त्यो पातङ काम्नी यसो परेको छड्को परेको कपडा भिरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ बाँच्नु पाएको छ। येशूको वचन नै अलिकति मात्रै वचन पालन गरे तापनि बाँच्न पाएको छ, अरू देशलाई हमला गर्न सकेको छैन। त भनेदेखि हेर्नुहोस्, तपाईँले सृष्टिकर्ता परमेश्वरको सेवा नगरेको कारणले गर्दाखेरि राजा, तपाईँले भन्ने कुरामा सरी पाउँछ त्यसलाई राजाले। तब सृष्टिकर्ता परमेश्वरको सेवा गर्दाखेरि जो सुन चाँदी काँसले बनाएर ईश्वर बनाएर सेवा गर्नु होइन, स्वर्गमा हुनुहुने परमप्रभुको आत्मा परमेश्वरको सेवा गर्नु हो र येशू ख्रिस्टको उहाँको साथमा भएका येशूको सेवा गर्नु हो र पिता पुत्र पवित्र आत्माको सेवा गर्नु हो। र अब हामी हेरौँ बाइबली खण्डमा के भएको छ भने मानिसको सृष्टि नै उत्पत्ति विश्वासी क्रिस्चियनहरूको हातमा भएका पवित्र बाइबलमा लेखिएको छ। सबै मानिसको सृष्टिको सृष्टि नै त्यहाँ लेखिएको छ। राजाहरूको इतिहास लेखिएको छ। क्रिस्चियनलाई सानो तिनो मान्छे नसम्झिनुहोस्, प्रत्येक क्रिस्चियनमा बाइबल छ, पवित्र बाइबल। अनि त्यो बाइबलमा चाहिँ सबै राजाहरूको इतिहास छ। संसारैभरिको राजालाई पुग्ने इतिहास त्यहाँ छ। किन राजा रहनु नपाएको, किन राजालाई अर्को हमला गरे, अर्कोलाई हमला गरेको, फेरि राजाले इजरायलको राजाले किन अरूलाई जितेको, लडाइँमा जितेको, यो सबै राजाको पुस्तक क्रिस्चियनको हातमा छ। त भने अब सृष्टिमा उत्पत्ति 3:2-7 नै परमेश्वरले मानिस बनाउनु भयो अनि बनाउनु भयो। अनि त्यसपछि यता आउँदै आउँदै गर्दाखेरि न्यायकर्ता खडा गर्नुभयो। न्यायकर्ताको पुस्तकमा गएर हेर्नुहोस्, पब्लिकले न्याय राखिदियो, गल्ती गर्नलाई क्रुसमा टाँगेर मार्ने, अब त्यहाँ चाहिँ मार्नु पर्दाखेरि नभए जेल राख्नुपर्ने त्यहाँ बनाएको छ। अनि राजाको पुस्तकमा आइपुग्दा पहिलो राजामा नै छ। अब दाउद राजाको कुरा आउँछ त्यहाँ। त्योभन्दा पहिला पहिलो इतिहास, दोस्रो इतिहासमै लेखिएको छ, राजाको पुस्तक, राजाको इतिहासहरू लेखिएको छ, दाउद राजाको इतिहास त्यहाँ तपाईँले पाउनुहुनेछ सोलोमनदेखि पहिलो राजामै। त्यहाँ पढ्दै जानुहोस्। परमप्रभु परमेश्वरको सेवा गर्ने राजालाई एक त होइन 2, 3, 4, 5 पुस्तासम्म सेवा गर्नु, राजा गर्नु पाएको छ। तर परमेश्वरमा नरहने, संसारको देवताको सेवा गर्न लाउने राजालाई चाहिँ अर्को आएर हमला गरेर जितिहालेको छ, फेरि मारेको छ। यसै गर्दा त राजाहरूमा सृष्टिकर्ता परमेश्वरको, परमप्रभु परमेश्वरको श्राप लागेको कारणले गर्दाखेरि राजगद्दीमा रहेर सेवा गर्न नपाएको हो। राजाको पुस्तकमा हेर्नुहोस् तपाईँले, जब त्यसले मेरो वेदीहरू भत्काइदियो, मेरो सेवा आराधना गर्ने वेदीहरू भत्काइदियो, तब त्यसलाई म विभक्त आत्मा हुने आत्मा पठाइदिन्छु भनेको छ। विभक्त हुने आत्मा पठाइदिन्छु भनेको छ। विभक्त हुने आत्मा भनेको चाहिँ को भन्दाखेरि अर्को विरोध, त्यो राजाले विरोध गर्ने राजा उठ्यो, त्यो राजाले हमला गर्यो, त्यसलाई जित्यो, मार्यो, अनि त्यो राजा भएर उठ्यो। फेरि परमेश्वरले विभक्त हुने आत्मा पठाइदिएको राजाले जितेर चाहिँ त्यो राजा भएको छ फेरि, र परमेश्वरबाट पठाइएको भन्ने कुरा आयो त्यहाँ। त भनेदेखि तपाईँले राम्रोसँगले बुझ्नुको लागि दोस्रो राजा 16 अध्यायदेखि नै तपाईँले पढेर जानुहोस्। इजरायलको राजा एउटा देवताहरूको सेवा गर्ने राजाको पछि लागेको थियो। त्यो राजाको नाम चाहिँ मैले भुलेँ, र हिजकिया राजा थियो, त्यो अर्का पछाडि लाग्ने। उसमा लाग्दाखेरि चाहिँ टनको टन सुन दिनु पर्थ्यो अरे, चाँदी दिनु पर्थ्यो अरे। टन भनेको भने 1000 केजीले मात्रै 1 टन हुन्छ, 10 क्विन्टलले 1 टन हुन्छ। त भने उसले चाहिँ सुन चाँदी दिँदा दिँदा सालौँ न सालौँ सुन चाँदी दिँदा उसले दाउद राजाको छोरा सोलोमनले यरूशलेम बनायो। अनि उसको खाँबो, त्यो बिल्डिङको खाँबोतिर सुन चाँदी लगाएर चाहिँ खाँबो बनाएको थियो अरे। त्यो पनि उम्काएर लगेर दिँदा पनि पुगेन। अनि घटाइ माग्यो। घटाइ माग्दाखेरि म घटाउन चाहदिनँ, तेरो राज्य मलाई दियो, म गर्छु राज्य भनेर त्यहाँ हमला गर्नु थालेको छ। अनि म सक्दिनँ भन्दा पनि उसले मानेको छैन। अनि यसो भन्दाखेरि चाहिँ अब चाहिँ ऊ त्यो राजा हार खायो। अब चाहिँ यशैया अगमवक्ताले पुकारेको परमेश्वरमा रहन्छु, म चाहिँ उही परमेश्वरको सेवा गर्छु, मारे मारोस्, जे भयो होस् भनेर परमेश्वरतिर फर्क्यो। अनि विश्वासीहरूले पढ्ने बाइबल पढेर के अरे किताब खोजेर ले भनेर सेना पठाएको छ। व्यवस्थाको पुस्तक भेटाएको छ। अनि व्यवस्थाको पुस्तक भेटाएपछि ल्याएर पढेपछि उसले परमेश्वरतिर फर्क्यो। डाँडा डाँडामा त्यो देवताहरूले गर्ने त्यो खडा भएको वेदी सब भत्काएर फ्याँक्यो। यरूशलेममा भएका, उसको घरमा भएका सबै फ्याँकेर उसले परमेश्वरतिरको वेदी खडा गरेर सेवा गर्न थाल्यो। अनि उसले म लडाइँ गर्न सकौँ भनेर प्रार्थना गरेको छैन त्यहाँ। त्यहाँनिर उसले के भनेको छ? बचाउनुहोस् परमेश्वर, हाम्रो प्रजाहरू नष्ट गर्नेछ, इजरायलहरू नष्ट हुनेछ, मलाई नष्ट गर्नेछ, तिनीहरूले हामीलाई मार्नेछ भनेर भनेको छ। सेना धेरै छ उनीहरूको, मार्नेछ भनेको छ। प्रार्थना मात्रै गरेको छ। त भने अब हामीले 19मा गएर हेर्दाखेरि चाहिँ के भएको छ भने परमप्रभुले कसरी साथ दियो त भन्दाखेरि त्यहाँ परमेश्वरले अधिकार दियो पनि भनेको छैन। र अलरेडी उनीहरू माथि आएर डाँडा मारेर छाउनी हालेर बसेको छ र धम्की दिइरहेको छ, लडाइँमा आइज छिटो हिजकिया राजा भनेर दूतहरू पठाइरहेको छ त्यहाँ समाचारको लागि। र अब त्यहाँको सेनाले, राजाले, हिजकिया राजाले चाहिँ तिनीहरूको सेना कति रहेछ त हेरेर आइज भनेर सेना पठाएको छ हेर्नुलाई। पठाउँदाखेरि त 1,85,000 सेना त टोटल मरिरहेको छ अरे, गल्ती गरेर मरिरहेछ, राजा मात्रै खडा छ। त्यो कसरी भयो त भन्दाखेरि स्वर्गमा मृत्युको दूत पनि छ। त्यो मृत्युको दूत आएर राति नै घुमेर गएको छ र राति नै घुमेर गइसक्दाखेरि चाहिँ तिनको प्राणहरू सबै गइसकेको छ। त भने विश्वासी क्रिस्चियनहरूको बिचमा लड्नु आउँछ भनेको चाहिँ मृत्युको दूत पनि आउँछ र मृत्यु नगर्ने दूत पनि आउँछ सहायता दिनुको लागि। उनी सबै आत्मा हुन्, आत्माद्वारा मात्रै देख्न सक्छ। हाम्रो आत्मा जब सुत्छौँ हामी, हाम्रो आत्माले काम गर्ने समय आउँछ अनि त्यो आत्माले मात्रै देख्न सक्छ, शरीरको आँखाले देख्न सक्दैन। जब पवित्र आत्मा रहनुहुन्छ अनि पवित्र आत्माले हाम्रो आत्मालाई निकालेर लगेर देखाउनुहुन्छ अनि मात्रै देख्न सकिन्छ। त भने अटोमेटिकली एकै रातमा 1,45,000 होइन 85,000 सेना न कति त्यो टोटल मरिआएछ भन्छ। अनि यशैया अगमवक्ताले पहिला अगमवाणी गरेको थिए, तँ लडाइँबाट एक्लै फर्केर जाने, तेरो सेना सबै मर्नेछ र तँ एक्लै फर्केर जानेछस् अनि तेरो दरबारको दैलोमा पुग्दा तेरै छोराले काटेर मार्नेछ भनेको छ। नभन्दै त्यो लडाइँबाट त्यो राजा फर्केर गएको छ, उसको छोराले काटेर मार्यो भनेको छ। 1,85,000 सेना त अब 45 न 45 कति भनेको छ, त्यति सेना मारेर एक्लै फर्किजाँदा त छोराले पनि मार्ने त नि। तब भने परमेश्वरमा रहने राजालाई स्वर्गको दूतहरू आएर पनि सुरक्षा दिन्छ, पवित्र आत्माको आगो र ज्योतिले पनि सहायता दिन्छ। अनि पिता पुत्र पवित्र आत्माको सेवा गर्नु चाहिँ पेन्टिकोस्टल मण्डली सेवा गर्नुपर्छ। र त्यसपछि के भयो त भन्दाखेरि 20:5 देखि पढेर जाँदाखेरि हिजकिया राजा पिलो निस्केर रुँदै प्रार्थना गरिरहेछ अरे। अनि यशैया अगमवक्तालाई भनेको छ, हिजकिया राजा बिमारी छ, त्यो रुँदै प्रार्थना गरिरहेछ, जहाँ गएर त्यसलाई नेवारको लेप लगाइदिए र निको होस् भनेको छ। नेवारको लेप भनेको चाहिँ नेवारको दुध लगाइदिए भनेको, नेवारको दुध लगाइदिए निको हुनेछ भनेको छ। तब भनेदेखि राजाले गरेको प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ, तर जोसँग रहनुभएको छ उहाँसँग मात्रै बोल्नुहुन्छ र सबै काम उहाँमा हुनुपर्ने गुणहरू देखाउनुहुन्छ। तपाईँ राजा हुनु चाहन्छ भने तपाईँले स्वर्गमा हुनुहुने परमप्रभु परमेश्वरलाई खोजी गर्नुहोस्, उहाँको सेवा मात्र गर्नुहोस् त तपाईँको देश आशिषमय हुनेछ र कुनै देशले तपाईँको देश खोस्नु पाउने छैन। तपाईँ राजगद्दीमा बसेर तपाईँ सेवा गर्नु पाउनुहुनेछ। दोस्रो राजाको 16 देखि लिएर 21 अध्यायसम्म पढ्नुहोस्। तपाईँले यदि राजाको इतिहास जान्नु चाहनुहुन्छ, सबै मानिसको इतिहास जान्नु चाहनुहुन्छ भने सबै क्रिस्चियनको हातमा भएका बाइबल लिएर पढ्नुहोस्, तपाईँले स्पष्ट रूपले बुझ्नुहुनेछ के रहेछ क्रिस्चियनहरू एउटा पगला चाहिँ भएर न बाख्रा न कुखुरा चर्चमा जान्छ, हल्ला गर्छ, आउँछ, सेवामा कुदिरहन्छ, सङ्गतिमा कुदिरहन्छ, प्रचार गरिरहन्छ भन्ने कुरामा चाहिँ तपाईँले बुझ्नुहुनेछ। र कुनै सुन चाँदी काँस माटोले बनेको ईश्वरलाई ढोकी बसेर चाहिँ स्वर्गलोक जान सक्दैन। परमेश्वरमा विश्वास राख्नेहरूले यो कुनै कुरा पनि बनाउनु पुज्नु हुँदैन, सबै भत्काइनुपर्छ। र अनि बाटो सत्य र जीवनको येशूलाई रोज्नुहोस्, तपाईँले जीवन पाउनुहुनेछ र आफ्नो महिमाको काम गर्नु पाउनुहुनेछ। र बाटो सत्य र जीवन उनी येशू हुनुहुन्छ। उहाँले भन्नुभएको छ, समय नजिक आएको छ, परमेश्वरको राज्य नजिक आएको छ, सुसमाचारमा विश्वास गरेर पश्चाताप गर भनेको छ। मर्कुस 1:15 पढ्नुहोस्। यसरी नै तपाईँले बढ्दै जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस्। तपाईँ सधैँ नै परमेश्वरको सेवामा बसेर राज गर्नु पाउनुहुनेछ। र भन्दै, किनभने परमेश्वरबाट स्रप पाइयो भने हामी कुनै काम गर्न सक्दैन। संसारको राजाले दबाउँछ, संसारको पब्लिक दबाउँछ, सबै कुरा गर्न दिँदैन रहेछ भन्ने कुरा हामी तपाईँलाई बुझाउन सक्यौँ। बुझ्नुहोस्, सबै पब्लिकहरूले पनि जान्नुहोस् र सत्यका आत्मालाई खोज्नुहोस्, परमेश्वरलाई, येशूलाई खोज्नुहोस्, सेवा गर्नुहोस्, तपाईँको जीवनमा फलिफाप हुनेछ। र धन्यवाद। येशू प्रभुको नाममा विश्वास गर्नुभयो भने र आउने दिनमा फेरि तपाईँसित भेटौँला। जय मसीह। म जेम्स तामाङ, म नेपाल बाहिर छु अहिले, र पनि तपाईँलाई हौसला दिनलाई मैले बताइदिएको छु।